यो भिडियो चाहिँ विशेष गरी ब्युटिफुल राम्रोहरूलाई, जसले मलाई चाहिँ घिजडा भनेर कमेन्ट गरेको छ, जसले मलाई घिजडा भनेर भनिरहेको हुन्छ के, उहाँहरूको लागि हो। मेरो यो भिडियो उहाँहरूको मोबाइलको फर you पेजमा आयो भने सुन्नुहोस् है। राम्री सिस्टरहरूलाई मनैदेखि दर्शन, अनि सधैँ यस्तै राम्रो हुनु, कहिले पनि च्याउरी नपर्नु, अनि कहिले पनि दुखी नहुनु है। अनि मलाई जसरी भनेको छ नि, मलाई घिजडा भनेर, मलाई त भन्यो, it's okay, no problem होइन। तपाईँले मलाई घिजडा भनेर म घिजडा हुने होइन, होइन। म घिजडा छ कि के छ, म पनि एउटा बच्चाको आमा हो। त्यो चाहिँ मेरो बुढोलाई सोध्नु। मेरो बुढोको आइडी मैले तल लिङ्कमा मेन्सन गरिदिएको छु। मेरो बुढोको आइडीमा नि गएर सोध्नुहोस् होला तपाईँहरूले, तपाईँको बुढी चाहिँ घिजडा हो छ कि छैन भनेर सोध्नुहोस् है। अनि कुरा आयो, रूपले मात्रै राम्रो भएर केही गर्दैन के। त्यो मान्छेसँग संस्कार छैन, बोली वचन राम्रो छैन, होइन, उसले अरूलाई दिनुपर्ने माया, अरूलाई गर्नुपर्ने संस्कार भनौँ न, बोली वचन नै राम्रो छैन भने, त्यसले आफ्नो घर फ्यामिलीलाई रिझाएर राखेको छैन, होइन, त्यो मान्छे जति नै राम्रो होस् न, त्यो नि कहिले राम्रो हुँदैन के। रूप मात्रै राम्रो भएर के गर्ने हो र साथी? ल्याप ल्याप चाटेर बस्ने हो। तपाईँको रूप राम्रो भएर के तपाईँ चाहिँ जिन्दगीभरि खुसी सन्तुष्टि छ? छैन नि त। म नराम्री भएर के भयो त? म आफ्नो दुनियाँमा खुसी छु। कोहीसँग हात फैलाएर माग्नु परेको छैन, कसैसँग झुक्नु परेको छैन के। म रूपको नराम्रो भए पनि, म नराम्री भए पनि मेरो मन चाहिँ तपाईँको नजरमा म नराम्रो होला, होइन? कसैको नजरमा कोही पनि राम्रो हुँदैन नि त। कसैले खुसी पारेर राख्न पनि सक्दैन। तपाईँको नजरमा म नराम्रो होला, तर मेरो नजरमा तपाईँ चाहिँ नराम्रो छैन। मैले तपाईँले चिनेको पनि छैन, देखेको पनि छैन, होइन? मैले तपाईँको प्रोफाइलमा गएर हेऱ्यो है, तर म तपाईँले नराम्रो भन्दिनँ। त्यो तपाईँको लाइफ हो, तपाईँको पर्सनल निजी जिन्दगी हो। म नराम्रो मान्छेलाई पनि छि कहिले पनि भन्दैन, किनकि म आफै नराम्री छु नि त। म नराम्री भए पनि मेरो मन राम्रो छ। कुरा आयो मान्छेको कर्म, कर्म किस्मत भनेको त्यो कसैले भनेर किन यस्तो गरेको, किन त्यस्तो गरेको भन्छौँ नि, त्यो सब एउटा गफ मात्रै हो के। यहाँ भगवान्ले लेखेको त्यो सबैले भोग्नुपर्छ, होइन? तपाईँ अहिले खुसी छ अरे भन्दैमा सधैँ खुसी हुँदैन के साथी। भोलि कतिखेर के हुन्छ त्यो कसैलाई नै थाहा हुँदैन। अनि यो रूपको त्यति धेरै घमण्ड पनि नगर्नुहोस् के। यो रूप नि अहिले कतिखेर के हुन्छ त्यो कसैलाई नै थाहा हुँदैन। अनि अरूलाई प्याच्च भन्नुभन्दा अगाडि पहिला आफैले आफैले सिसामा हेर्नुहोस्, म कस्तो छ, म भित्र के के खुबी छ, मैले के के गर्न सक्छ, होइन, म कसको नजरमा राम्रो छ, को कोले मलाई राम्रो मानिरहेको छ, को कोले मलाई कुन नजरमा हेरिरहेको छ, त्यसलाई पनि एकचोटि आनन्द बसेर निगालेर सोच्नुहोस्, भन्नुहोस् कि, अनि प्याच्च भन्नुहोस्। अनि के घिजडा चाहिँ मान्छे होइन र? म खुसी छु, तपाईँले घिजडा भने पनि म एकदम खुसी छु, झन् गर्व लाग्छ, होइन? किनकि त्यो तपाईँले भनेर म त्यस्तो हुने पनि होइन, होइन? त्यही भएर साथी हो, कसैलाई भन्नुभन्दा अगाडि हजारचोटि सोच्नुहोस् कि। तपाईँलाई मन पर्दैन भने मेरो भिडियो नहेर्नुहोस्, ब्लक गरिदिनुहोस्। तपाईँको फर you पेजमा आउँछ भने माथि स्क्रल गरिदिनुहोस्। अनि कुनै कुनै साथीहरूले कसले भनेको थियो तपाईँले घिजडा भन्यो भने कोहीले कमेन्ट गर्यो होला, कोहीले मनमा नै भन्यो होला, कोहीले के भन्यो होला, होइन? यदि कमेन्ट ल्याउनै पर्छ, को हो त्यो भन्यो भने कमेन्ट गर्नुहोस्, म त्यो कमेन्ट पनि ल्याएर राखिदिन्छु, त्यो केही फरक पर्दैन। तर म उहाँलाई सकेसम्म गर्न चाहन्न, तर उहाँले मेरो यो भिडियो त पक्कै हेर्नुहुन्छ। अनि सुन्नुहोस् है, अरूलाई भन्नुभन्दा अगाडि नि सिस्टर आफ्नो फ्यामिली ब्याकग्राउन्ड हेर्नुहोस्, होइन? अनि बल्ल अरूलाई भन्नुहोस् के। तपाईँले मलाई काली भनेर म काली हुने होइन, तपाईँले मलाई घिजडा भनेर म घिजडा हुने होइन। घिजडाको पनि एउटा मन हो, ऊ पनि एउटा मान्छे हो, होइन? के थाहा भोलि तपाईँको बच्चाहरू पनि घिजडै भइदिन्छ कि, के त्यसलाई अपहेलना नगर्नु, माया नगर्नु? तर रूपसँग कसैलाई पनि तुलना नगर्नुहोस् के। मन राम्रो हुनु पर्यो, हेल्दी हुनु पर्यो, रोग लाग्नु भएन, अनि संस्कारी हुनु पर्यो कि सबभन्दा ठुलो कुरा। तपाईँ राम्रो भएर के गर्नुभयो अहिलेसम्म भन्नुहोस् त? तपाईँ के जिन्दगीभरि खुसी छ? तपाईँ अहिलेसम्म रोएको छैन लाइफमा? त्यो पनि त तपाईँको कर्मको फल हो नि त, होइन? त्यही भएर अर्कालाई प्याच्च भन्नुभन्दा अगाडि हजारचोटि सोचेर भन्नुहोस् के साथी। कस्तो लाग्छ? नरिसाउनुहोस् होला, मैले चाहिँ मुसुक्क हाँसेर भनेको छु। तपाईँले मलाई घिजडा भने पनि म झन् खुसी छु, झन् प्रगति भइरहेछ कि मेरो चाहिँ एकदम फलिफाफ है साथी हो। मलाई भन्यो तर अरूले चाहिँ नभन्नुहोस् ल। सबैको मन म जस्तो हुँदैन, मेरो जस्तो हुँदैन। मलाई तपाईँले थुके पनि जे भने नि मलाई नो, म मै हो। म कसैसँग जज गर्नु मन पनि लाग्दैन, गर्नु पनि चाहन्न। आफै दुःख गर्छु, आफै रमाउँछु होइन। सके म अरूलाई हेल्प गर्छु, नसके म मिठो बोलीले पनि उनीहरूलाई मुस्कान दिन्छु के। पैसा दिनु मात्रै धनी होइन, मुस्कान मिठो बोलीमा पनि धेरै शक्ति हुन्छ, गहना हुन्छ। हाम्रो सानो बोलीले कसैको मन कति खुसी हुन्छ के, त्यो हो सबभन्दा ठुलो कुरा। Thank you so much. मलाई भने पनि अरूले चाहिँ नभन्नु।